ल फाइनल्ली चाहिँ हाम्रो राइडको लागि बाइकहरू चाहिँ रेडी हुँदैछ है। हाम्रो एउटा चाहिँ एक्सपल्स, एउटा चाहिँ एनएस, अनि राइडर, हाम्रो राइडर चाहिँ यहाँ रेडी हुँदै हुनुहुन्छ। ल हामी चाहिँ सुरु गरिसकेका छौँ यहाँबाटको यात्रा। कहाँसम्म दाइ? चमेरे गुफासम्म होइन। हामी फाइनल्ली चमेरे गुफा जानको लागि चाहिँ रेडी भएर हामी चाहिँ निस्किसकेका छौँ। राइडरहरू सबै रेडी, I'm passenger ready. गेटबाट निस्केर हामी चाहिँ सुरु गरिसकेका छौँ। ल हामी तुलसीपुर बजारदेखि चमेरे गुफाको लागि हिँडिसकेका छौँ होइन, यात्रा सुरु गरिसकेका छौँ। यो चाहिँ हाम्रो तुलसीपुर बजार भइहाल्यो होइन। प्रकाश भाइ चाहिँ यहाँ कहाँ अगाडि म छु भन्दैछ है, यहाँनिर कहाँनिर हो चोकमै छ अरे। ल भाइ चाहिँ हेलमेट लगाएर हेलो केही छैन। मामा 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 घर है यो चाहिँ। This is called राणा गाउँ। पाइपहरू पनि मस्त साफ जस्तो देखिन्छ यहाँ। ए यो बाटो भनेको चाहिँ मैले सब चेन्ज गर्छु। अनि उता हुन्छ नि यता हिँड्ने बेलामा आफूले पर्सनली बनाएको भिडियो चाहिँ एज it is हाल्नु पर्ला। अघिको क्याम्प त्योमा पनि गल्ती गरेँ क्या मैले। बक्लो रहेछ यार त्यो मान्छे यार, के अरे बक्लो यार, फाँसे रहेछ यार त क्या, त्यो मान्छे साँच्चीकै फाँसे रहेछ लास्टमा। ओ फाँस भाइ अगाडि आऊ, ब्याग तानेर छ यार, ब्याग हान्दै रहेछ। और आओ आगे आओ, और चलो आओ। बाटो चाहिँ निकै खराब छ तर यार यतातिर त यार फेरि धुलै धुलो भइने भयो। ए कहाँ बाबा शेर है, बाबा शेर। ए कैसे बाइक चला रहे हो तुम, गाड़ी कैसे चला रहे हो? हम गाड़ी नहीं, गाड़ी तो सही चला रहे हैं, ये रोड ही बाबा शेर है भन्छ त। तर त्यो पनि कडा क्यारेक्टर छ होइन,
खत्रै हो त्यो।
जतिखेर सुर्ती मिचेको मिचै हो।
देख रहे हो विनोद।
विनोद देख रहे हो, विनोद देख रहे हो, विनोद मुख्य।
मलाई अरू भने त्यो विनोदसँगै अर्को एउटा छ नि, एउटा अर्को एउटा छोरी आउँछ नि।
यहीँबाट साथी माथि सक्दिनँ।
यहाँ चढिनु भने मैले
ल ल ल ल ल त्यो अब चलाउन सक्दिनँ भनेर नि अब
अब यस्तो बाटोमा यार अटो खतरा कुदाइदिन्छ यार।
अटो त बानी परेको हुन्छ त दाइ पुरै त।
मैले त्यति बेला छक्क परेको, अटो माथिबाट पुरै रङ्गेर आएको छ, कुकुम कुकुम लाएर।
यहाँ पनि मस्त यो हो नि त मेडिटेसन। यी त बबाल ठाउँ रहेछ यार।
त्यही धान
अब नेक्स्ट डेस्टिनेसन हो यो,
चिलवाला बियर ल्याएर
चिल वाला ल्याएर मस्त होला। भण्डारले छोरी ल्याएर आएर चाहिँ बर्बाद गरेको
ए सास त नल्याए हुने र भङ्ग गरे
अँ भने घरमा त्यो पनि थियो खासमा दामी दामी हेर बस खासै मजा आउँदैन क्या खासमा यस्तो ठाउँमा
घरमा के गङ्गा चाहिँ कुटिया छ अनि आज नि भन्दा हेरिहाल्छ त्यहाँ।
छैन। नोकी नोकी छ ड्युटी। बाटो चाहिँ कडा छ यार, अफ रोड। ए
त्यो अटोले गरेर अटोको मात्रै दाम छ कि
अटोको अटो चलेको त्यो तिनवटा छैन, पिचको एउटा दुइटा वरपर त्यो मात्रै छ।
त्यही त। यो के ओली भन्थ्यो नि बाटो बनाएको वाला, त्यसको नि यतै कतै हो क्या खास,
अटोको चक्काभन्दा यताउता जान्छ छैन। अँ त्यो बाजेले खनेको यही बाटो त होइन, यही हो क्या हो?
यतै कतै भन्थ्यो।
के भयो?
भण्डारी छोरी भएर डरेको
अँ अफ रोड चाहिँ प्रकाश गइगयो।
गयो त होला।
के भयो? चिन्ता नन के भयो यार, मजा छ? यो हो नि त राइडर। बाबा पछाडि खस्दिन।
त्यति बेला त्यो सुरेशले उसको त्यो बाइकमा ल्याएर हामी दुईजनालाई मस्त साइन हो त्यसको त्यो के होन्डावाला थियो नि त्यसको स्प्लेन्डरवाला।
उसमा साइनमा होन्डा स्प्लेन्डर, त्यसले त्यो कहाँ लगेन भन्नु, त्यो बाइक त त्यसले स्प्लेन्डर चाहिँ कहाँ लगेन भन्नु न, त्यसले के कुरा गर्छ।
यही ठाउँ भने कि मैले मस्त अब रिल्याक्स वाला बाइक
के मस्त छ नि बाटो, बाटो त कडक छ त तर यार। प्रकाशले बाइकले तानेन भन्छ कि
तान्ने त होला र भने ल
नतान्ने होइन, त्यो भर्खर आज फर्स्ट टाइम चलाएको बाइक, त्यसमा पनि अब त्यो अलि अप्ठ्यारो लाग्यो होला, त्यही भएर।
त्यो बाटोमा अटोवालाले पुरा चलाउँछ है, प्र्याक्टिस हो मान्छेहरूको।
Practice make a man perfect. यहाँ माथि पनि गाउँ रहेछ यार।
त्यही यहीँबाट डिमान्ड आएको डाक्टरलाई अझै माथि गएपछि अलि अझै अप्ठ्यारो अप्ठ्यारो बाटो आउँछ, केटाहरू तर्सिने हो कि।
अझै अप्ठ्यारो छ माथि
अलिकति
ल। एउटा गाउँ यही हो गाउँ हो, तर गाउँ ठुलै रहेछ त यार, होइन? उही गाउँ त ठुलै रहेछ नि त, कहाँ माथि
टोल टोल कहाँ यात्री अझै छ, कहाँ कहाँ फैलिएको छ घर
हो, तर गाउँ त ठुलै रहेछ यार, बाबालै गाउँ रहेछ गाउँ चाहिँ। ए बाटो त कडक छ यार तर, बाफ्रे बाफ्रे। नलडाउनु ल, लडायो भने म मोबाइल बचाउने कि आफू बाँच्ने भन्ने कुरा म कन्फ्युज हुन्छु फेरि। बाटो त भर्खर ट्र्याक मात्रै खोला रहेछ नि होइन, तर त्यसमा पनि यहाँ माथि पनि खेतीबारी चाहिँ कडक छ त यार। के को यो
कदली माथि भएर होला यो।
क्लच अलिक टाढा छ यार बाइकको, त्यो चाहिँ हो। मैले अलिकति नजिक यो बाटो चमेरे गुफा हेर्नलाई मेहनत चाहिँ यति गर्नुपर्ने रहेछ होइन। भण्डारीले लगेकै छ यही अप्ठ्यारो भनेको।
यही हो अप्ठ्यारो।
के भयो? रोक्नु, म नानी उठाउँछु, रोक्नुहोस्। ए दियालाई झार न, नानीलाई झार। ल ल ल ल ल के गरे के भण्डारी यार, यो राइडर रहन्छ के अरे, यो राइडर खतम रहेछ तर। ल ल ल ल ल हिँड न, ए सिधा लैजाऊ न, ए छोरीलाई त राख है, ल हिँड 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 ल हिँड माथि। अरे किन हो? अरे क्लोज बिस्तारै छिर्नु न। हेलो गाइज, यत्रो अफरोडिङ यत्रो मेहनतपछि फाइनल्ली हामी यहाँ यो डाँडासम्म चाहिँ पुगिसकेका छौँ है। यो डाँडादेखिको भ्यू हो। यो कहाँ हो?
यो त तलै लाग्छ।
ओहो, तर त्यो बाटो त त्यो बाटो त्यहाँबाट आएर यता रहेछ त।
त्यही त, त्यो मेन बाटै भेट्नु लागेको त्यही त।
यति त लेखाएको छ अरे चमेरो गुफा जाने बाटो भनेर।
अब यतै होला,
यतै हामी बाइक जानु सकिन्न भाइ, राइडर होइन तिमी।
यतै रहेछ। त्यो अघि तपाईँले भन्नुभएको थियो नि, उतै जानुपर्ने।
ल
हिँड्दै जाने
कस्तो कहाँ हिँड्ने भनेको?
गोरेटो बाटो छ फेरि।
अनि यो के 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 को जङ्गल हो जस्तो लाग्छ भोसडी दाइ? के रे दाइ, एकचोटि एउटा शब्द भन्नु त, के रे यिन के भन्दैन?
यहाँ पछाडि यो त सालो हो कि जस्तो
नै नै के रे अघिको होला क्या, फाँसेहरू, दुईटा फाँसेहरू,
मासेहरू
यो चाहिँ सालो जस्तो लाग्यो। यो सालो, यो चाहिँ सालो।
फाँसेहरू, ए अर्को फाँसे। यो भिडियोमा 1 मिलियन भ्युज, धेरै पनि चाहिन्न। भोलि यो भिडियोमा 1 मिलियन भ्युज पुग्यो भने त मायापका
मालामाल विकली हो,
पर्सिबाट त म युट्युबर।
विकली मालामाल।
दाइलाई एउटा नयाँ बाइक गिफ्ट हानिदिन्छु मैले, त्यो पनि ड्युक 390। वान मिस त सिधै तल हो,
कहाँ फर्किहाल्छ नि।
वान मिस सिधै तल खोला। कहाँ यहाँ 30 घर मात्रै घर त 100-200 घर रहेछन् घरहरू मात्रै। लगभग भनौँ 2 घन्टाको अफरोडिङ पश्चात फाइनल्ली हामी माथि डाँडासम्म चाहिँ पुगिसकेका छौँ, होइन त? होइन, हेलो भन्ने त, हेलो भनिदिउ न, हेलो यता क्या, हेलो यता, हेलो हेलो भनिदिउ न। हामी चाहिँ अब फाइनल्ली हामी चाहिँ अब यहाँबाट चाहिँ पैदल यात्रा थालनी सुरु गरिसकेका छौँ। हाम्रो साथमा हुनुहुन्छ हाम्रो दिया भण्डारी। यहाँ हेलो भनिदिनुहुन्छ, हेलो भनिदिनु त, हेलो भनिदिनु न, यहाँ हेलो भनिदिनु न, यता के यता। ओ भण्डारीजी हेलो भन्नुहोस् त, त्यहाँ आउनुहोस् आउनुहोस्। ल हामी चाहिँ जाँदैछौँ यहाँबाट हिँड्दै हिँड्दै माथिसम्म चाहिँ। पछाडि एकजना हाम्रो युट्युबर साहब चाहिँ पछाडि हुनुहुन्छ यता। ल टाटा खान्छन् यसमा चाहिँ। यो चाहिँ अब चिउरीको रुख हो। ल हाम्रो चाहिँ यहाँ ल घाम चाहिँ एकदमै धेरै घाम छ आज चाहिँ, तर यस्तो गर्मीमा पनि हिँडिरहेकै छौँ। हेरौँ let's see, यति मेहनत गरिसकेपछि अब के कस्तो छ त चमेरी गुफा। यति धेरै मेहनत गरेको फल कस्तो देखिन्छ त्यो चाहिँ हेरौँ। यो चाहिँ यो बाटोहरू त यस्तो हेर्नु न, ठिक छ होइन? अनि यहाँ त अनि बाइक आउने बाटो रहेछ यार, गाउँवालाले पनि ठग्दै यार हामीलाई यार। चुतिया बनाए तुमको भन्ने भनेको त। हाँ बाइक त सुई सुई यहीँसम्म आउनु रहेछ, चुतिया बनाया तुमको भन्ने भयो त।
जाऊ यार, बाइक लिएर आऊ।
त्यो त चमेरो गुफा त उहाँ हो त माथि, कति हिँड्नु यहाँबाट?
बाइक जाने रहेछ त यार।
कठै कठै बरै कठैभरि लै लै सङ्घारी के छ
यहाँसम्म त हुन्नबाट यिनीहरू।
छोरी, के छ, कस्तो भइरहेछ?
भण्डा
ए बाटो त यस्तो छ, कठै कठै। कस्तो फिल भइरहेछ त हिँड्दा हिँड्दा त? मजा आइरहेछ नि होइन?
कहाँबाट हाम फालेको यार, खोइ कहाँ हो?
यताबाट हो कि यार?
यताबाट भण्डारी के छ? दुनियाँ गए भाड में, हम आ गए झाड में, झाड में झाड। चियापत्ती बनाएर फेरि हो, ठिक हो कि हम पहाडमा आ गए त ठिक हो, तर धोतीवाला भाषा किन बोलिरह भने के केटाहरू यार। ऊ कस्तो लागिरहेछ त हिँड्न यहाँ चाहिँ।
एउटा कुरा भनौँ, इङ्ग्लिस बोल्यो भनेपछि भिआइपी एकदम राम्रो मान्छे भन्छ होइन,
ए अनि इन्डियन ल्याङ्ग्वेज बोलेर तिमीलाई चाहिँ के अमेरिकन भन्नु पर्यो तिमीलाई? What do you mean man? ल हाम्रो ऊ परबाट छ त बाटो यार, घुमेको यार, यस्तो यार तिमीहरू यार खालि यार, मजा आइरहेछ।
लास्टमा घुमाइफिरी प्रकाशलाई गाइडम्यान बनाएरै छोड्यो।
यस खोलामा माछा होला।
गाइडम्यान
म त अक्सिजन लेभल हाई लगिरहेको छु।
के टिमुर भाइ धेरै नखाउ फेरि, टिमुर झ्यापान छ नि फेरि टिमुरले मस्त।
झ्याप होइन, सास फेर्न सकिन्न म त, सास गइहाल्छु फेरि।
तर यो कस्तो वाला ट्र्याकिङ भयो यार हाम्रो यार।
बाटोमा पनि यस्तो
पनि
उही के हो यो
यहाँ माछा नभए नि गङ्गाटा चाहिँ 100% भेटिन्छ।
दाइ?
एउटा ढुङ्गा उठाउने बित्तिकै,
म्यान भर्सेस वाइल्ड भन्दा नि कडा भयो त हाम्रो हिँडाइ त।
एउटा ढुङ्गा उठाउने गङ्गाटा भेटिहाल्छ।
ए म्यान भर्सेस वाइल्ड जस्तो भएको छैन त।
म त यार चप्पल लाग्यो यार,
ल ल ल ल ढुङ्गा कडा छ जे भए पनि।
पऱ्याम निकै बारी
सिस्नुमा नलागोस्।
सिस्नोले त मलाई पोलिसक्यो 4-5 ठाउँमा सिस्नोले, अनि थाहै पाएन मैले सिस्नो रहेछ भन्ने कुरा, पोलिसकेछ भने। ए ल यार फाइनल्ली हामी अब यत्रो धेरै हिँड्ने घुम्ने गर्दा गर्दै पनि होइन, ल हामी फाइनल्ली अब हामी गुफातिर लाग्दैछौँ। अब म सँगसँगै हुनुहुन्छ मेरो बकम फाँसे टिम, फाँसे टिमहरू हुनुहुन्छ होइन। ल ठिकै छ,
हामी चाहिँ चमेरो गुफा आइसकेको छौँ।
चमेरी गुफासम्म चाहिँ पुग्दैछौँ होइन। के छ भाउ, ठिक छ?
तर यो सङ्घर्ष चाहिँ निकै गाह्रो थियो हाम्रो, तर एडभेन्चर पनि थियो।
ठिक छ। कस्तो लाग्यो त चमेरी गुफा? ठिक छ, ठिक लाग्यो? ओके ठिक छ। यहाँ त फाइनल्ली धन्यवाद छ त यार।
माथि रहेछ नि त।
ए गुफा चाहिँ यता माथि हो होइन, यहाँबाट चाहिँ जानुपर्ने छ। ल जाउँ न त माथि, गुफासम्मै पुगौँ। धौ चाहिँ साह्रै धौ भयो। हेलो, कस्तो लाग्यो त गुफा? राम्रो छ होइन? ल फेरि आउनुहुन्छ नि, त्यो भन्न सकिन्न हो। ल ठिकै छ। ल म पनि बजाएँ है त।
आउनुहोस् सरहरू, अलि आउनुहोस्, मजाले आउनुहोस्।
मजाले आउनुहोस्।
अर्को फेमस चाउचाउ जुप्पीको डब्बालाई डस्टबिनको रूपमा युज गरिएको छ। That's very good idea, creative and innovative.
हो के छ त, कस्तो छ लाग्यो त गुफा हजुरलाई? राम्रो छ होइन? ल हस्। म्याम कस्तो लाग्यो त हजुरलाई गुफा चाहिँ?
ठिकै लाग्यो।
राम्रो छ होइन? हुन्छ, एक्सपेक्ट अनुसार राम्रै छ भन्नुभयो। हस् हस्। प्रकाश बुढा थियो कि हो, इन्ट्री गर्नुपर्ने हो। दाइ के छ, आराम हुनुहुन्छ? गुफा ठिक छ होइन त? कताबाट जानुपर्ने, यताबाट गएर यता निस्किनु पर्ने हो कि कसो हो? यहीँबाट होइन? ओके ठिक छ। के छ गएर
हाम्रो भाइहरूलाई यहाँ
के छ त भाइहरू, कस्तो लाग्यो गुफाभित्र गएर आइसक्नु भयो? के छ, कस्तो छ त गुफा चाहिँ?
राम्रै छ,
राम्रो छ होइन? के भन्न चाहनुहुन्छ त गुफाको बारेमा एक दुई शब्दमा भन्नुपर्दाखेरि?
सबैजना आउनुहोस्, राम्रै छ,
राम्रै छ या राम्रो छ?
राम्रो छ, कति राम्रो।
राम्रो छ होइन? हस्, धन्यवाद भाइ।
एक्लै आयो कि अरू कोहीसँग?
मम्मीहरूसँग
फाइनली चाहिँ हामी अब गुफाभित्र चाहिँ जाँदैछौँ है। अब हामीसँग के ल भित्र, यो चाहिँ गुफाभित्र भइहाल्यो होइन। हेरौँ के छ कस्तो छ।
यो बाउसेला त भनिँदा है।
होइन यो पाकिस्तानमा पर्छ साथी, यो पाकिस्तान। यो चाहिँ गुफाको इन्ट्रान्स है। यहाँबाट चाहिँ भित्र, अब यहाँबाट सुरु जाने हो होइन। ल यहाँबाट चाहिँ माथि हामी सर चढ्दैछौँ।
यहाँ माथि चढिन्छ याद हुने है,
भर्याङमा चाहिँ अलि त्यो गरेर
अलि निहुरेर।
अब हामी एक फ्लाइट चढिसक्यौँ, नेक्स्ट सिडी सेकेन्ड फ्लाइट।
ल यो चाहिँ फ्लाइ एक लेभल चाहिँ माथि चढ्दैछौँ होइन।
यहाँ चाहिँ लाइटहरू जडान छ, किनभने यहाँ चाहिँ यहाँबाट मोबाइल छुट्यो भनेदेखि चाहिँ फेरि भेटिने आश छैन है।
ल बवाल छ यो चाहिँ।
साथीहरू मेहनतको कदर गरेर तपाईँहरूले चाहिँ सेयर लाइक सब्सक्राइब धमाधम होला।
यसो होइन, त्यो भन्दै गर्दाखेरि चाहिँ अब आफ्नै गाउँठाउँलाई चाहिँ प्रमोट गर्नुपर्छ भन्ने हाम्रो चाहिँ लक्ष्य होइन। यहाँबाट चाहिँ पुवाल अलिकति सानो नै रहेछ, एकदम सानो। सो यहाँबाट चाहिँ छिरौँ होइन। ए यो चाहिँ हाम्रो जताकतै यो बाघकोवाला सेप चाहिँ रहेछ।
मात्रै सेफ छ है।
सेकेन्ड फ्लोरमा चाहिँ यहाँनिर आएर एउटा सानो पूजा गर्ने मन्दिर ठाउँ जस्तो छ, त्यो चाहिँ तपाईँ हेर्न सक्नुहुन्छ होइन। यता चाहिँ
टाइगर बाघ भनेको महादेवको
इन्ड हो, लास्ट हो यो। उही सानो उही खसिन्छ लोटिन्छ।
हामी देखिनु नि त यार, तपाईँहरू के हो यार? ल है, दाइ एकदम
भाइ के छ त, कस्तो लाग्यो त तिमीलाई अब यहाँ? ल आउनुहोस् आउनुहोस् आउनु आउनुहोस्।
एकदम राम्रो दाइ। तर त्यो पानी छ कि जस्तो लाग्यो सर त्यसमा?
ल
पानी छ,
ल्याउ लाइट ल्याउ त, फोन ल्याउ न।
तर त्यहाँबाट छिरेर निस्कियो भने हो।
यस्तो ठाउँको चाहिँ संरचना गर्नुपर्छ अझै पनि जस्तो लाग्यो।
अझै जे जति गरेको छ त्यो चाहिँ ठिकै छ होइन। यसलाई चाहिँ अझै स्टिल बनाउनु पर्ने गर्नुपर्ने चाहिँ देखिरहेको छ है।
धेरै कुराहरू गर्न बाँकी रहेछ।
सबैले हेरेर यसो ल ए ल चाहिँ ठिक छ। यो लास्ट हो, यहाँसम्म चाहिँ लास्ट हो होइन। योभन्दा माथि पनि छ कि? अँ यहाँबाट माथि पनि रहेछ एउटा गुफा चाहिँ, हेर्नु।
तर त्यहाँसम्म मात्रै हो इन्डिङ।
अँ इन्डिङ चाहिँ यहीँसम्मै रहेछ ल।
अनि यहाँ पनि एउटा खोप्चो छ।
यो पनि लास्ट हो। यो चाहिँ यहाँबाट त धेरै छ।
लास्ट त होइन, यहाँबाट चाहिँ जिप जानु जान्छ भित्र, तर हामी जस्तो नर्मल मान्छे चाहिँ जाँदैनौँ, एक्सपर्ट मान्छे मात्रै जान सकिन्छ।
यहाँ चाहिँ यो लास्ट हो।
यहाँबाट छिर्यो भने सिधै घोराइ निस्किन्छ अरे के।
अनि यहाँ चाहिँ मान्छेहरूले आफ्नो नामको अल्फाबेट सल्फाबेट माटो चप्टाएर
ए यहाँ कलाकृति चाहिँ देखाइसक्नु भएको रहेछ यता हाम्रो है।
एक्स्ट्रा
ल ए आहा, यहाँ हेर्नु, यहाँ के लेखाइयो? KMBST
यो चाहिँ लास्ट फाइनल स्टेप।
ND धेरै चाहिँ यहाँबाट चाहिँ यो चाहिँ हाम्रो लास्ट हो है।
यहाँबाट चाहिँ यो सानो सानो त्यो गुफाहरू मात्रै छ, यहाँबाट चाहिँ हामी छिर्न सकेनौँ।
उही चिप्लो चाहिँ एकदम धेरै चिप्लो छ होइन।
सरहरू छिर्दै हुनुहुन्छ, पानी पनि रहेछ यहाँ चाहिँ।
ओहो ल जाउँ साथी, हिँड अब ब्याक। चाहिँ अब हाम्रो यो सिँढी भइहाल्यो। यहाँबाट अब चाहिँ माथिबाट चाहिँ तलतिर झर्दैछौँ है। यहाँनिर चाहिँ यहाँ माथि फर्स्ट फ्लोरमा चाहिँ यहाँनिर एउटा सानो पूजा गर्ने मन्दिर जस्तो छ।
भाइले अब यहाँ भित्र पनि अँध्यारोमा पनि फोटोसुट होइन।
त्यो त गर्नु
यतै आउँछ प्रकाश, त्यो लाइट आइरहेछ।
ल साने के छ, कस्तो लागिरहेछ?
पसिना आएको मलाई एसी
एसीभन्दा कम चाहिँ छैन यहाँ,
चिसो छ तर यार,
चिसो छ अनि यो हावाहरू चाहिँ नचलेर
तर माथि चाहिँ एकदम माथिसम्म छ यार।
खतरै छ बट्टा यो त यार। सर हजुरलाई कस्तो लाग्यो?
हाम्रो अफिसमा भएको त्यो टर्च लिएर आउनु पर्ने रहेछ, अझै मजाले होइन।
हो नेक्स्ट टाइम
हो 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 हो,
हजुर
त्यतिखेर आउनु पर्यो।
कस्तो लाग्यो हजुरलाई?
ठिक छ, मजा छ यार।
राम्रो रहेछ है।
चमेराको यसलाई चमेरा भन्छ होला, चमेराको सेप
खै चमेरा, चमेरा चाहिँ छैन, चमेरा
यो चाहिँ हो नि त। यो चमेराको सेप हेर्नु न, यहाँ मजाले यस्तो देखिरहेको छ,
चमेरा छ।
यो माथि कालै भएको चमेरा चमेरा हो र?
कालै भएको होइन यो चाहिँ के यो व्हाइट व्हाइट कलरको के, यो चाहिँ हेर्नु न, यहाँ भिडियोमा चाहिँ यस्तो पुरै क्लियर देखाएको छ हेर्नु न।
होइन नि भने
ल जाऊ नीचे जाऊ, नीचे
चमेराको सेप मात्र देख्यो त्यो त होइन र?
नीचे जाऊ।
कहाँ छ चमेरै होला त यहाँ त यार,
होइन चमेरा त कहाँ हुन्छ यार, चमेराको सेप पो
किन हुने यार, चमेरै हुनु पर्यो त,
चमेरा छ नि के छ नि,
चमेरा पनि बस्छ नि।
चमेरा हुनु पर्यो त यार, चमेरा यहाँ त। अनि
उडेको देखा मैले यार। आउनुहोस् न नीचे नीचे।
ल ल जाउँ अब ब्याग भिडियोको चक्करमा भई छोरी यहाँ पहिला
आउँछ र बै बोकेर।
जाऊँ भन्ने, बोक्नै बोक्नु बोक्नु बोक्नु।
यहाँ टाउको खोलिन्छ है बरु याद गर्नु। यहाँ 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 अहिले यसो प्रसार गरेर झन् अप्ठ्यारो होला त।
ल हिँड्नु हिँड्नु ल।
यसो हात समातेर हिँड।
महेश सर के छ, कस्तो लाग्यो त तपाईँलाई?
यहाँ त हिँड्न पर्ने
एकदम बेस्ट।
दिपक सर कस्तो छ त चमेरा गुफा?
हजुर। यो चाहिँ के भन्छ यसलाई, पर्यटकको हिसाबले एकदमै प्रवर्धन गर्नुपर्ने ठाउँ रहेछ।
हजुर हजुर
सो हामी चाहिँ यसलाई चाहिँ अलिकति प्रमोट गर्छौँ हाम्रो सोसियल मिडियाबाट, जसले जहाँबाट सक्नुहुन्छ यसलाई चाहिँ प्रमोट गरेर अन्तर्राष्ट्रिय स्तरसम्म पुर्याउनु पर्ने ठाउँ रहेछ।
हजुर। अनि यसलाई चाहिँ अलिकति सेयर चाहिँ गरिदिनु पर्यो है त सबैजनाले है।
त्यसको लागि चाहिँ सबैजनाले सेयर लाइक कमेन्ट गरेर
यसलाई चाहिँ अलिकति अगाडि बढाउनु पर्यो। यहाँ यतातिर चाहिँ, यतातिर पनि रहेछ एउटा अर्को मस्तको गुफा चाहिँ यता पनि।
यहाँबाट चाहिँ झर्ना पनि देखाइछु।
अर्को हात मेरो समाउ त, अर्को हात।
ल ल ल ल ल ल
यस्तो समात्ने त हुन्न, माथि ठोकिन्छ, यसो झर्ने नै हुन्छ यहाँ त।
बिस्तारै है, हामीले हात समातेर समाते केही हुन्न होला।
ल,
त्यस्तो
यहाँबाट झर्न चाहिँ अलिकति गाह्रै छ है, यहाँबाट चाहिँ अलिकति ठुलो छ त्यो।
त्यस्तो डराउँदैन के होइन, स्ट्रङ बेबी जस्तो डराउँदैन नि त।
तल होइन
हो ल यस, त्यस्तो डरायो भने कि स्ट्रङ हुनुपर्छ आजभोलि त, ब्रेभ एन्ड स्ट्रङ।
ल
ओके
फोटो नान्ने
यस, ल यहाँनिर
कस्तो लाग्यो तिमीलाई? कहाँ जस्तो लाग्यो
ल दिदी आउनुहोस् माथि, माथि दर्शन गरेर आउनुहोस्।
त्यो त्यो डर लाग्ने ठाउँ डराइरहेको छ, पठाउने नै होइन क्या यो त।
हो
त्यो वर्ड त यिनीहरूलाई सुनाउने नै होइन अरे खास।
दाइ के छ त,
यस
दिया यता आइस,
कस्तो लाग्यो त हजुरलाई गुफा चाहिँ?
एकदम जस यो तुलसीपुरको वान अफ the हेर्नै पर्ने, घुम्नै पर्ने, लाइक अब नेपालीमा भन्दाखेरि पर्यटकीय स्थल होइन,
यता आइस।
हजुर
टुरिज्म एरिया त्यस एउटा रहेछ। फाइनल्ली आज हामी सबैजना पनि आइपुग्यौँ।
हजुर
वाउ,
यो दिवस सरले भनेपछि वाउ।
गुड।
यस
बाबु प्रकाश के छ त, कस्तो छ?
ठिक छ दाइ, एकदम राम्रो लाग्यो दाइ, मनैदेखि एकदम खुसी भयो। सबैजनालाई आउनै पर्ने ठाउँ हो, सबैजना आउँ, यसो हेरौँ, यसको संरक्षण गरौँ सबै मिलेर।
हेरौँ होइन।
बवाल छ दाइ।
ल
हामी हेरेको हेरै, खै हजुरलाई पनि देखाउँछु नि त, हजुरलाई कस्तो लाग्यो?
यार अब त केही छैन, अब सकिगयो।
दाइ हजुरलाई कस्तो लागिरहेछ ल भन्नुहोस् त दाइ।
ठिक छ एकदम। अब गुफा त्यो हेर्दाखेरि चाहिँ एकदम राम्रो रमणीय ठाउँ नै छ।
हजुर दाइ
अझै पनि यसलाई चाहिँ अब विकास साइडतिर हेर्नु पर्दाखेरि चाहिँ एकदम अलिकति विकास गर्नुपर्ने, यसलाई चाहिँ हेर्नुपर्ने, संरक्षण गर्नुपर्ने हाम्रो एउटा दाङ जिल्लाको एउटा भनौँ न, दाङ जिल्लाको चाहिँ हाम्रो एउटा पर्यटकीय क्षेत्र नै हो होइन। यसलाई चाहिँ अलिकति राम्रोसँगै अझै समृद्धि गर्नुपर्छ, यसलाई चाहिँ अझै सुधार्नुपर्छ, यसलाई चाहिँ अझै प्रचार प्रसार गरेर धेरै मान्छेसम्म चाहिँ पुऱ्याउनुपर्छ। जति धेरै मान्छेले थाहा पाउँछ, जति धेरै मान्छेले देख्छ, त्यति नै हामी यसको प्रचार प्रसार हुन्छ। अनि त्यति गर्दा चाहिँ अब ठिक छ, बाँकी गुड छ।
ल।